अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको सुरुवातीसँगै जारी भएको नीतिले दक्षिण एसियामा रहेको नेपालीलाई पनि नमज्जाले प्रभाव पारेको छ। चीन र भारत बीच विशिष्ट भू-राजनैतिक अवस्थितिमा रहेको नेपाल अमेरिकाका लागि रणनीतिक महत्त्वको देश हो। यता नेपालले पनि टाढाको छिमेकीका रूपमा अमेरिकालाई परिभाषित गर्दै आएको छ। यही विशिष्टताका कारण नेपाल अमेरिकी सहयोग पाउने राष्ट्रको सूचीमा 16औं स्थानमा थियो। तर अहिले ट्रम्पले यी सबै कुरालाई पूर्णतः बेवास्ता गरे। ट्रम्पको कडा नीतिको प्रभाव देशका रूपमा नेपाललाई त परेकै छ, घरदेश र अमेरिकी परदेशमा रहेका नेपालीलाई पनि मज्जैले परेको छ। लाखौंको संख्यामा नेपालीहरू अमेरिकामा कोही कागजी अवस्था र कोही कागजविहीन अवस्थामा छन्। कागजविहीन अवस्थामा रहेकाहरू त ढिलो चाँडो नेपाल फर्कनु नै पर्छ भनेर ढुक्कै छन्, तर विभिन्न श्रेणीको कागजी अवस्थामा रहेका नेपालीहरूमा रहेको मानसिक डर अझ डरलाग्दो छ। उनीहरू आउँदो 4 वर्ष कसरी कटाउने भनेर एक किसिमको छटपटीमा छन्। यो छटपटी ट्रम्पलाई मत नदिने नेपालीहरूमा त छ नै, ट्रम्पलाई मत दिने नेपालीहरूमा पनि कम छैन। ट्रम्पको नीतिबाट नेपालमा परेका प्रभावहरू बहुआयामिक छन्। केही प्रभावहरू जनस्तरमा परेका छन् भने धेरै प्रभावहरू सरकारी स्तरमै छन्। जनस्तरको कुरा गर्दा अमेरिकाको दक्षिणी सीमा कडाई हुन साथ तल्लो बाटो हुँदै नेपालबाट अमेरिकामा भइरहेको मानव तस्करी तत्कालका लागि रोकिएको छ। यसबाट मानव तस्करीको ढोक्सा थापिरहेका मानव तस्करहरूको ओठमुख सुकेको छ। त्यसको प्रत्यक्ष प्रभाव तल्लो बाटो हिँडेर अमेरिका पुग्न खप्पिस युवाहरूमा रहेको रुकुम पश्चिम लगायतका जिल्लाहरूमा परेको छ। तल्लो बाटोका लागि मानव तस्करहरूलाई बैना दिइसकेकाहरू अब कसरी फिर्ता गर्ने भन्ने चिन्तामा छन्। अमेरिका पुगेको सपना देखिरहेकाहरू बीचैमा ऐठनमा परेका छन्। बीच बाटोमा पुगेकाहरू अलपत्र परेका छन्। अमेरिकाको सीमामा पक्राउ परेर फर्काउन लागिएका आफन्तहरू कहिले आइपुग्छन् भन्ने आशामा छन्। यो त गाउँको प्रभाव भयो। ठूलो प्रभाव त अमेरिकी डलरमा रमाइरहेका सहरी सुकिला मुकिलाहरूमा परेको छ र यसको चर्चा खासै सुरु भएको छैन, तर प्रकारान्तरमा ठुलै मात्रामा हुनेवाला छ। खास गरी गैर सरकारी अभियानको नाममा अमेरिकी एजेन्डाको डलर खेती गरिरहेका खेतालाहरू चर्चाको केन्द्रमा तानिएका छन्। त्यसमा पनि पहिलो चरणमा विगतमा अमेरिकी डलर लिएर खेतीपाती गर्नेहरू छन्। सरकारी स्तरमा परेको प्रभाव चाहिँ मूलतः एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन र युएसएड अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी संस्थासँग सम्बन्धित छ। नेपालमा ठूलो राजनैतिक माथापिच्छी गरेर आएको झन्डै 1 खर्बको एमसीसी परियोजना 90 दिनका लागि निलम्बनमा परेको छ। नेपालको जलविद्युत र सडक विस्तारमा काम गरिरहेको यो परियोजनाका सारा काम बन्द भएका छन्। अर्कातिर अमेरिकी सरकार दाहिना नहुनु भनेको नेपालका लागि विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली बैंक लगायतका ठूला ऋणदाताहरू पनि बायाँ पर्नु नै हो। यी संस्थाहरूबाट नेपालले खरबौंको ऋण लिएको छ। एकातिर भाकामा त्यो ऋणको सावा ब्याज तिर्नुपर्ने बाध्यता छ भने अर्कोतिर त्यो ऋण तिर्नकै लागि पनि ऋण लिनुपर्ने अवस्था छ। परिस्थिति यति पेचिलो बनेको छ कि सरकार के गर्ने कसो गर्ने केही नै सोच्न सक्ने अवस्थामा छैन। एक किसिमले भन्ने हो भने सरकार पूर्णतः उपायविहीन अवस्थामा पुगेको छ। युएसएडको डलर मुहान सुकेपछि नेपालमा अमेरिकी डलरमा तर मारिरहेका हजारौं विकासे खेतालाहरूको बिल्लीबाठ हुनेवाला छ। अब उनीहरूका 5 तारे गोष्ठी, सेमिनार, ब्रेकफास्टदेखि लन्चसम्मका क्रियाकलापहरू फाजिलमा पर्नेछन्।